यस्तै हो, रातिको राइडमा हल्का भिजिबिलिटी त पोर भइहाल्छ नि त होइन। अब के गर्नु, अब हाम्रो बाइकमा अब चटिलो बत्ती छैन, त्यहाँ धमिलो छ कि धमिलो खोलामा माछा मारे जस्तो कि होइन। तर जे भए पनि कि अबको शिवरात्रिमा चाहिँ तर पड्काउनु पर्छ कि तोप भनेर होइन। रमेश अङ्कलको तोरोसँग भए पनि मागेर भए नि दुईवटा सर्प त हान्नै पर्छ। यो शिवरात्रि छोड्नु हुँदैन कि। कसम अचेल त एक दुई थाल भात खान नपाएको पनि कति भयो कति भयो। त्यो एक सर्ग परेपछि त कि कुकरै आफ्नै जस्तो लाग्छ भने थाल दिँदाखेरि त यो कसलाई दिएको जस्तो हुने के, सोझै कुकरै हान्ने यो कराईसँगै। कसम मासुको झोल भए पनि एक कुकर भात त ल्वम कि ल्वम गइ जान्थ्यो होला के त। ओहो गफ गर्दा गर्दै बाटो त यही सकिन लाग्यो नि त अनि। तर जे भन्नु कि बाइक चाहिँ एनएसए कि घोडा दौड्दो रहेछ कि हो। मैले माने हजुर, मैले हजुरको बुढाइलाई माने, हजुरको अगाडि त कि यस्ता उस्ता त सबै फला भयो, मैले माने हजुर तपाईँहरूलाई माने। ओ हल्का होइन भिडियो हानिदिएको के सोल्टीहरूको पनि होइन। के थाहा अब यो नम्बर प्लेट भएको गाडीवालाले मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब हानिहाल्यो भने त हानिहाल्यो नि, हल्का त दाउ हान्नुपर्छ के पुरै कि। अब मेरो यो भिडियो हेर्नेहरू त पुरै मेरो माछा हो नि त, अनि म त पुरै माछा मार्दै हो क्या, फिसिङ फिसिङ I'm fishing के। यो सुट्टो पछाडि नै मुन्टिने लाग्छ क्या हौ। सुट्टोको बसाइ पनि औडै छ क्या फेरि। कसम मैले त बाइकै उडाउला चाहिँ पछाडिको त्यो टुन्डो समातेर बस्दिनँ क्या फेरि बाइक चलाउन पनि। पछाडि पुरै के पछाडिको त्यो रडलाई समातेर बसेर रड्डी गरिदिने क्या ल, रड्डी गरिदिने क्या फेरि सुटोले पनि, यता समाइदिने उता समाइदिने। महाकसम म त अगाडि बाइक चलाउँछु साला, बाइक त पुरा पछाडि पछाडि कोल्टिरहेको हुन्छ त, कहाँ के भइरहेको छ साला। फेरि भुइँचालोले नकनक हान्यो क्या भनेको त, यत्रो आउनु आफ्नै बाउले पछाडिबाट ढकढक हानिरहेको रहेछ। अनि पुरै पछाडि कोल्टिदिने क्या सोल्टी। आम्बो बाइक लड्यो भने त आफू त नलड्ला जस्तो क्या, त्यो पछाडिको त्यो एउटा फलामको डन्डी समातेर बसिरहेको रहेछ कि ड्याडी पनि। अब त्यो डन्डी समातेर चाहिँ यत्रो हुन्छ त, लडेपछि त दुइटैजना घोप्टिहाल्छ नि त। अनि कुरा बुझ्नु खोइ, अब कुरा बुझ्नु मालै मालै। ओ मुगलिङ नारायणघाटको धुलोले बनाउनु भयो मलाई लास्टै कालै। मान्छे त म पनि सानैबाट एकदम हँसिलो रसिलो पोसिलो हो कि, तर के गर्नु हल्का छम्मा हालेर ठिस हानिदिन्छ र पो इमोसनल सेन्टैमा बगिरहेको हुन्छ कि म पनि होइन, नत्र त्यस्तो बगिराख्ने मान्छे त म होइन कि, म त बगाइराख्ने मान्छे हो क्या। आम्बो योद्धा रहेछ नि त, यसको नाम त लड्लै जस्तो गरेको त हो योद्धा, त्यो गाडीको नाम योद्धा रहेछ कि साथीहरू। फेरि कन्फ्युज माका डग होला नि फेरि तपाईँहरू पनि बुझ्ने गर्नु क्या। म त लास्टै छु कि फेरि, अब के भन्नु, अब सोझो कुरालाई पनि अब बङ्गाइ बङ्गाइ भन्ने जस्तो लाग्छ होला, तर कि म त लास्टै सोझो मान्छे हो। म त कसम जेरी पनि सोझो बनाएर खान्छु कि बाँचेर होइन, जेरी पनि क्या गोलो मोलो टेढो मेढो हुन्छ नि त। अनि आम्बो यसको सँगसँगै त हाल्न त हालियो, तर फेरि यो सँगै छिर्यो भने त छिर्यो नि, किनभने तर चतुरै हुन्छ चलाउनमा चाहिँ, मान्नुपर्छ। तर कि म त माथिबाट आकाशबाट पानी झरिरहेको होला भनेको त यता आउनु मेरो नाकाबाट झरिरहेको छ पानी होस् चिसोले कि कम्बो कस्तो भेटेको छ चिसोले। अनि मलाई त चिसो न्यानो माया दिने मैयाहरू छैन र पो, अनि चिसोले भेट्दो रहेछ झ्याम्म झ्याम्म। ओहो हो, त्यो बाइकलाई त पुरा गाडीले त अनि होइन सताएरै दिइरहेको रहेछ त। अनि आउँदै गर सोल्टीहरू, हामी त यताबाट लस्कियो।
हामी त यताबाट दुनुन्न हालिदिने अब, होइन? राजाको बाटो आयो, घोडा आयो, बाटो चोट चोट। राजाको घोडा आयो, बाटो चोट चोट। यस्तो हो नि त चलाइ फेरि हाम्रो पनि, होइन? चलाउनु थालेपछि के हो?